बोलको एउटा भजन छ, त्यो भजन हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैले शब्दलाई सुनेर मनन गर्नुहोला। भक्तवत्सल भगवानको
जय
हामी सबैभन्दा बढी बिग्रेको के कारणले गर्दा छौँ अरे थाहा छ? ध्यान दिएर सुनिबक्छ। खाने पनि खाएकै छ, नखाने पनि खाएकै छ, जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ। खाने पनि खाएकै छ, नखाने पनि खाएको छ, जे भेट्यो त्यही खाएको छ। त्यो खाएको कारणले गर्दाखेरि यो इन्जिन बिग्रेर हामी भगवान्प्रति पनि नलागेका हौँ अरे के। जस्तो एउटा मोटरसाइकल छ, गाडी छ, एउटा इन्जिन छ, त्यो इन्जिनमा पेट्रोल हाल्ने ठाउँमा अलिकति पानी हालिदियो भने के हुन्छ? इन्जिन सिज हुन्छ, काम लाग्दैन। त्यस्तै यो शरीर रूपी एउटा इन्जिन, भगवान्ले बनाएको इन्जिनमा हामीले कति थोक हालेका छौँ? यो सबै थोक हाल्दा पनि यो इन्जिनले काम गरिरहेको छ भनेपछि भगवान् कस्तो इन्जिनियर हुनुहुँदो रहेछ। त्यस्तै त्यस्तै भावको भजन छ, हजुरहरू सबैले सुनिबक्छ। भक्तवत्सल भगवानको
जय
आनन्दकन्द भगवानको।
जय।
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ, खाने पनि खाएकै छ, नखाने
नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ हो।
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
खाने पनि खाएकै छ हो, नखाने खाएकै छ,
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ।
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ हो।
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
अब हामीले के के खान्छौँ सुन्नुहोस् है। चुरोट बिडी पान सुर्ती मदिरा अल्झँदै,
चुरोट बिडी पान सुर्ती मदिरामा अल्झँदै,
चुरोट बिडी पान सुर्ती मदिरामा अल्झिँदै,
चुरोट बिडी पान सुर्ती मदिरामा अल्झिँदै,
चुरोट बिडी पान सुर्ती मदिरामा पौडाँदै,
चुरोट बिडी पान सुर्ती मदिरामा पौरदै,
जुवा तास र मांसाहार खोज्दै सधैँ दौडँदै,
जुवा तास मांसाहार खोज्दै सधैँ दौडँदै,
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ,
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
जे जे हाल्यो मुखबाट।
यही युद्धमा बोलाएर वध गर्ने भन्ने कुरा भयो। अक्रूरजी महाराज मथुराबाट वृन्दावन प्रवेश गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ रथमा। रथमा सवार त हुनुभएको छ, तर मनमा डर छ, मेरा कलिला कलिला भतिजहरूलाई कसरी मैले लिएर आउला, कसरी मैले आफ्ना भतिजहरूको वध भएको हेर्न सकौँला अनि कुन मुख लिएर जाने, जाने बित्तिकैमा काका भन्नेछ, मलाई अति आदर गर्नेछन्, प्रेम गर्नेछन्। त्यो प्रेमको बदलामा मैले तिमीहरूलाई मार्नको निमित्त लिएर आएको कसरी मैले भन्ने होला, मनमा सोच लाग्न थाल्यो। एक मनले भयभीत पनि हुनुभएको छ, अर्को मनले आज जे भए पनि कंसको कारणले गर्दा कृष्ण र बलरामको दर्शन मैले प्राप्त गर्ने भएँ भनेर आउँदै हुनुहुन्थ्यो। भनिएको छ बिहानै झिसमिसे उज्यालोमा हिँड्नुभएको अक्रूरजी महाराज साँझमा गोधुली गौहरू चरण गरेर फर्किँदै गर्ने जुन समय हुन्छ त्यो समयमा मात्रै वृन्दावन आइपुग्नु भएको थियो। वृन्दावन र मथुराको दूरी त्यत्रो धेरै छैन, हेर्नुहोस्। तर अक्रूरजी बिहान हिँडेको बेलुका मात्रै आइपुग्नु। अहिले पनि मथुराबाट वृन्दावन जानु पर्यो भने धेरै बेर लागेको, अटो रिक्सामा चढ्यौँ भने 20 मिनट लाग्छ। रथमा हुनुहुन्थ्यो, धेरै लागे पनि 1 घन्टा 2 घन्टा लाग्ने, तर अक्रूरजीले दिनभरि लगाउनु भयो। कारण किन थाहा छ? अक्रूरजी जब जब वृन्दावन प्रवेश गर्नुहुन्छ त्यहाँ भगवानको चरणका चिन्हहरूलाई देख्नुहुन्छ। जहाँ जहाँ कृष्ण बलरामका चरणका चिन्ह हुन्छन् ती चरणका चिन्हहरूलाई ढोग्नुहुन्छ। जति पनि वृन्दावनका वृक्षहरू देख्नुहुन्छ ती वृक्षहरू पनि वृन्दावनका वृक्षहरू वृक्ष होइनन्, ऋषिहरू देवताहरू आएर वृक्षको स्वरूप धारण गरेर भगवानको दर्शन गर्न बसेका हुन् भनेर ती सबै वृक्षहरूलाई प्रणाम गर्नुहुन्छ, नमन गर्नुहुन्छ। वृन्दावनको वृक्षको मर्म न जाने कोही, डाल डाल और पात पातमा, डाल डाल और पात पातमा श्री राधा राधा। वृन्दावनका वृक्ष पनि अति पवित्र छन् अरे। ढाल ढालमा पात पातमा पनि भगवान राधा रानीको उनी युगल सरकार, उनी श्रीमन नारायण प्रभुको पद चिन्हहरू छन्। त्यसै कारणले वृन्दावनको वृक्षको महिमा अपरम्पार बताइएको छ। सन्तजन साधुजन त वृन्दावनको माटोलाई मुखमा हालेर खाने गर्नुहुन्छ। अहिले पनि वृन्दावनको माटोको त्यति धेरै महत्त्व छ। ढोक्दै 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 जानुभयो। जब अक्रूरजी नन्द बाबाको आँगनमा पुग्नुभयो, नन्द बाबाको आँगनमा जाँदा कृष्ण र बलराम गौचरण गर्न जानुभएको रहेछ। माता यशोदालाई भेट्नुभयो। माता यशोदाले प्रणाम गर्नुभयो, के कति कामले आज पाली बक्सी हजुर भनेर स्वागत गर्नुभयो। अक्रूरजीको मनमा पीडा छ, म कसरी भनौँ, तिम्रा छोराहरूलाई म मार्नलाई लिएर जान आँटिरहेको छु, कसरी भनौँ? मनमा त छ नि, तर भन्न सक्नुहुन्न अक्रूरजी। होइन, यसै आएको थिएँ यहाँ मथुराबाट घुम्दै घुम्दै कर उठाउन कंस महाराजले पठाउनु भएको थियो, आज हजुरकोमा आइपुगेँ, आज यतै बास बस्नु पर्यो भनेर आएको भनेर भन्नुभयो। अब अक्रूरजीलाई आँट आएको छैन। साँझको समयमा कृष्ण र बलराम आउनुभयो। कृष्ण र बलराम आउँदाखेरि कृष्ण बलरामले परैबाट प्रणाम गर्नुभयो, काका प्रणाम, नमस्कार, धेरै पछि हजुरको दर्शन भयो, हामी गदगद भएका छौँ काका, मेरा काका बुवा भनेर भन्न लाग्नुभयो। अक्रूरजी मनै मन सोच्नुहुन्छ, यति श्रद्धा, यति प्रेम, यति आदर गर्ने यी मेरा भतिजहरूलाई म कसरी लिएर जाउँ? तर पनि मैले भन्नु त पर्छ, पहिला मैले माता पितालाई भन्नुभन्दा यिनै कृष्ण बलरामलाई बरु भन्छु भनेर, भतिज हो, तिम्रा मामाले एउटा मल्ल युद्धको आयोजना गर्नुभएको छ, एउटा महोत्सव हुन लागिरहेको छ मथुरामा, त्यही भएर म तिमीहरूलाई लिन आएको बाबु, कंस महाराजले पठाएर। कृष्ण र बलरामले सहस्र स्वीकार गर्नुभयो। खुसी हुँदै भन्नुहुन्छ कि हे काका, हे काका बुवा, हामीलाई पनि धेरै रहर छ मथुरापुरी जाने, हामीलाई पनि मथुरा जान धेरै मन लागेको छ, मामा घर जाने ठुलो रहर छ, अहिलेसम्म जान पाएका छैनौँ, हामी जान्छौँ। अक्रूरजी भन्नुहुन्छ, बाबु तिम्रो मामा त हुन्, तर मामा कस्ता छन् भन्ने कुरा तिमीलाई पनि थाहा छ, त्यसै कारणले एकचोटि राम्रोसँग विचार गर, माता पितासँग पनि सल्लाह गर अनि मात्रै हिँड है भनेर भन्न लाग्नुभयो। जय होस्, जय होस्। ए आमा हल्ला नगर्नु नि, ए आमा ठुली आमा छेउमा बसेकी आमा हल्ला नगर्नु नि है, जय होस्। अगाडि हल्ला गरेर आँखा बन्द गरेको त अब त मुख पनि बन्द गर्ने बेला भयो, छेउमै आएर हल्ला गरिदिनुहुन्छ। अगाडि हल्ला गर्नुभयो भने आँखा बन्द गरेर कथा गरिरहेको छु, यताबाट नि हल्ला गरिदिनुहुन्छ, अब मैले के बन्द गर्ने? भक्तवत्सल भगवान, आनन्दकन्द भगवान।
जय जय जय।
हेर्नुहोस्, जब बेलुका भयो, बेलुका कृष्ण जानुभयो, कृष्ण गएर आमालाई भन्नुहुन्छ, आमा हामी त मामा घर जाने हो, काका हामीलाई लिन आउनुभएको रहेछ। जब माताले यो कुरा सुन्नुभयो, कृष्णलाई हेर्नुहोस् जति नै ठुलो भए पनि आफ्नै हातले भोजन मुसेर खुवाउनुहुन्थ्यो माताले। त्यसै कारणले गर्दाखेरि माताको मन कुडियो, माताको चित्त भाँडियो। माताजीले यो कुरालाई सुन्न सक्नु भएन, आँखाबाट टिलपिल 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 आँसु निकालेर झार्न लाग्नुभयो। कृष्ण बलरामलाई अङ्कमाल गर्नुभयो अनि भन्नुहुन्छ, बाबु नजाऊ, हामीलाई छोडेर नजाऊ, त्यही पनि कंसकोमा नजाऊ भनेर भन्न लाग्नुभयो। तब कृष्णजी र बलरामले भन्नुभयो, माता हामी आइहाल्छौँ नि, 2-4 दिन त हो नि भनिसकेपछि त्यहाँबाट भोलिपल्ट भयो, जाने तयारी भयो। अब यो भावमा डुब्न थाल्ने, कथामा डुब्न थाल्ने हो भने त कति मिठा मिठा भावहरू छन्, तर हामीसँग समय थोरै छ। त्यसै कारणले गर्दाखेरि जब कृष्ण र बलराम अब जाँदै हुनुहुन्छ अरे वृन्दावन छोडेर मथुरापुरी, गोपीहरूले जब थाहा पाए, गोपीहरूले करुण विलाप गर्न लागे, रुन लागे, कराउन लागे। भोलिपल्ट सुन्दर रथ तयार भयो, कृष्ण बलराम जानलाई तयार हुनुभयो। यहाँ गोपीहरूको अत्यन्तै सुन्दर भाव प्रकट गरिएको छ। भनिएको छ बेलुका जब राति भयो नि, शयन गर्ने बेलामा कृष्ण र बलरामले बिदा गर्नुभयो नि, माताजीले के भन्नुभयो अरे थाहा छ कृष्णलाई? हे प्रभु, हे कृष्ण, हे मेरा बाबु, आज तिमी मसँगै सुत ल, मसँगै सँगै शयन गर ल। आज म तिमीलाई त्यो प्रेम वर्षाउन चाहन्छु, त्यो ममता वर्षाउन चाहन्छु जो मैले तिम्रा निमित्त भनेर वर्षौं वर्षसम्मको निमित्त भनेर साँचेर राखेको ममता आज म तिमीलाई लुटाउन चाहन्छु बाबु, आज मसँगै शयन गर ल भन्नुहुन्छ। त्यसै मातृशक्तिलाई आमाको संज्ञा दिएको छैन नि। आमा कसलाई भनिन्छ? अनेकौं दुःख कष्ट झेल्नेलाई आमा भनिन्छ, अनेकौं दुःख कष्ट झेल्नेलाई आमा भनिन्छ, सन्तानको निम्ति रगतमा खेल्नेलाई आमा भनिन्छ, सन्तानको निम्ति रगतमा खेल्नेलाई आमा भनिन्छ। हा हा, नानीलाई बाबुलाई कोकोलीमा चोचोलीमा भन्ने गीतको गायिकालाई आमा भनिन्छ। कहिले छोरी, कहिले पत्नी, कहिले आमा बन्न सक्ने ती महान नायिकालाई आमा भनिन्छ। कोखाई कोखाई नानी हम्म भन्दै खुवाउनेलाई आमा भनिन्छ। बढी छाडा भन्दै रुवाउनेलाई आमा भनिन्छ। बढी छाडा भन्दै रुवाउनेलाई आमा भनिन्छ। त्यसैले त दया माया करुणाकी खानीलाई आमा भनिन्छ। आफ्नो शरीरको पनि प्रवाह नगरिकन, आफ्नो सन्तानको पनि प्रवाह नगरिकन धारा प्रवाह दुग्धको दिएर हामी सबैलाई पुष्ट गर्ने गौमाता जस्तो दानीलाई आमा भनिन्छ। प्रेमै प्रेमको पुञ्ज पठाएर कृष्ण भक्तिमा लीन गराउने राधा रानीलाई आमा भनिन्छ। राधा रानीलाई आमा भनिन्छ। भक्तवत्सल भगवान आमा रुन लाग्नुभयो। सारा गोपीहरू रोएका छन् भगवानको विदाईमा। सडकसम्म आए अरे भनिएको छ। भगवानको रथ जुन बाटो जान लागेको थियो त्यो बाटोमा लम्पसार परेर सबै गोपीहरू सुतेछन्। हेर्नुहोस्, अगाडि सुतेका छन्। कसले लिएर जाँदो रहेछ हाम्रा कृष्णलाई, हाम्रा बलरामलाई? म पनि हेर्छु। अरे अक्रूर, क्रूरस्त्वमक्रूर समाख्ययास्मन चक्षुर्हि दत्तं येनेकदेशे खिल सर्गसौष्ठव त्वदीयमद्राक्ष्म वयं मदुद्विष। के भन्छ? अरे अक्रूर, तिम्रो नाम कसले अक्रूर राखिदियो? हामीलाई हाम्रो साथबाट हाम्रो प्रेमीलाई, हाम्रो मुटुलाई, हाम्रो धड्कनलाई चोरेर लिएर जाँदैछौ, खोसेर लिएर जाँदैछौ। तिमी भन्दा क्रूर यो संसारमा अरू को हुन सक्ला? अनि तिम्रै नाम चाहिँ अक्रूर कसले राखिदियो तिम्रो नाम अक्रूर? तिमी त क्रूर हुनुपर्ने हो। विधातालाई गाली गर्छन्। अहो विधातस्तव न क्वचित् दया। अरे विधाता, तिमीलाई अलिकति पनि दया लागेन? तिमी विधाता हुनु पनि धिक्कार छ। यस्तो रचना रच्यो जुन कृष्णलाई एक पल हामीले देख्न पाएनौँ भने हाम्रो प्राण जान्छ। तिमीहरूले हे यो क्रूरलाई पठाएर, यो अक्रूरलाई पठाएर केवल कृष्ण बलरामलाई होइन, हाम्रो मुटुलाई, हाम्रो प्राणलाई लिएर गएका छौँ, हाम्रो श्वासलाई लिएर गएका छौँ। कृष्ण भनेको हाम्रो श्वास हो। यदि कृष्ण नै रहनु भएन भने यो शरीरको, यो पुत्लाको के काम? अनेक तर्फबाट गाली गरे र त्यहाँबाट अब जानै पर्ने थियो। कृष्ण बलराम जानुभयो। बाटामा जाँदा यमुनाको किनारमा पुगेपछि कृष्ण बलरामले भन्नुभएछ, कता कता अक्रूरको मनमा चिन्ता भएछ, हेर हेर यी बालकहरूलाई, कलिला बालकहरूलाई लिएर जाँदाखेरि कंसले मार्ने भए यी हाम्रा भतिजहरूलाई भन्ने मनमा सन्देह रहेछ। कृष्ण बलरामले हामीलाई मार्न सक्नेवाला कोही छैन, हामी साक्षात जगतका नारायण श्रीहरि हौँ है भनेर अक्रूरजीलाई चिनाउनको निमित्त यमुनामा स्नान गर्ने बहानाले त्यहाँ अक्रूरजीलाई कृष्ण बलरामले आफ्नो स्वस्वरूपको दर्शन गराइदिनु भयो। अक्रूरजी स्नान गर्न नदीमा जानुभएको, नदीभित्र यमुनाको नदीमा पनि भित्र पनि कृष्ण बलरामको दर्शन, बाहिर पनि कृष्ण बलरामको दर्शन भइसकेपछि बुझ्नुभयो अब मलाई केही हुनेवाला छैन। अगाडि गएर विभिन्न प्रकारका अब मथुरा नगरीमा प्रवेश गरेका दिव्य प्रसङ्ग छन्। भक्तवत्सल भगवान।
जय।
अब हेर्नुहोस्, कृष्ण बलराम जाँदाखेरि साथ साथमा गोप ग्वाला पनि गएका छन्, गोप ग्वालाहरू पनि साथमा गएका छन् कृष्णलाई छोड्न भनेर। अब गाईका गोठाला कस्ता हुन्छन्? कृष्णजी काला गाईका गोठाला भन्दै त हामी पनि नाच्छौँ नि त होइन? कतै गोबर लागेको छ, कतै गौदोहन गर्दै गर्दाखेरिको त्यो दुध लागेको छ जिउमा, कतै त्यो घिउका छिट्टाहरू मोहीका छिट्टाहरू परेका छन्। यस्तो स्वरूप छ। राजदरबारमा जानुपर्ने कृष्ण बलरामले भन्न लाग्नुभयो, यसरी त हुँदैन, राजदरबार जाँदा त मामा राजा पो त हो, ठाँटबाँट सहित जानुपर्छ भनेर कृष्ण बलरामले अब वस्त्रको जुगाड गर्न खोज्नुभयो। यसो हेरेको धोबी रहेछ, कंसको धोबी। हेर्नुहोस्, नेताहरूमा त्यति घमण्ड हुँदैन अरे, ध्यान दिएर सुनिबक्सेला, जति नेताहरूको चम्चेमा हुन्छ, झोलेमा, झोला बोक्ने पछाडि पछाडि, त्यसमा घमण्ड हुन्छ। यज्ञ गर्दाखेरि नि ध्यान दिएर सुनिबक्सेला, यज्ञ गर्दाखेरि आचार्य द्विगुणो दत्वा भनेर भनिन्छ। आचार्यजीलाई चाहिँ अलिकति बढी दिनुपर्छ अरे क्या, डबल दिनुपर्छ अरे दक्षिणा गर्दा। मैले चाहिँ त्यसलाई पछाडिपट्टि थपेर, यो फेरि शास्त्रको होइन, मैले चाहिँ त्यसको पछाडिपट्टि के ले भन्ने गरेको छु भने तस्य चम्चे चतुर्गुण। आचार्यको चम्चा छन् भने झोला बोक्ने छन् भने उसलाई चाहिँ चार गुणा गर्नुपर्छ, किनभने आचार्यको भन्दा बढी घमण्ड झोला बोक्नेको हुन्छ। धोबीलाई पनि घमण्ड, म त कंसको झोला लुगा धुनेवाला धोबी पो त भन्ने घमण्ड थियो। कृष्णले भन्नुभयो मामा श्री नमस्कार। धोबीले भन्छ ए अनुहार तन्हार नपरेको के को यहाँ मामा श्री भनेको, को तिम्रो मामा? कंस महाराज हाम्रो मामा, कंसका गाउँका सबै मामा। त्यसै कारणले मामा हामी त मामाको घरमा दरबारमा ठुलो सभाको आयोजन छ अरे, त्यहाँ जाँदैछौँ। हजुरले वस्त्र बोक्नु भएको रहेछ, यो वस्त्र हामीलाई दिनु।